नमस्कार टु मिस्टर डियर भ्लग, स्वागत छ यहाँलाई हाम्रो च्यानलमा, हामी सबैको च्यानलमा। अनि सन्चै हुनुहुन्छ सबैजना? म नि सन्चै छु। हेर्नु पानी परेर के हो कि है, कति पानी पर्ने, एकछिनमा घाम लाग्ने, के के हुन्छ हुन्छ। आज नि त्यस्तै हो। मेरो भान्जा 2 वर्ष 2 महिना 2-3 2 महिना पछि जापानबाट आउँदै हुनुहुन्छ। अनि के अरे आज भेट्ने रे, मामालाई भेट्ने भनेर आउँछु भनेर त अब यसो खानु मामाले बनाएकोलाई एकदम मिठो लाग्छ। अनि त्यही बनाएर मामाले बनाएको खाने भनिरहेको छ के अरे। अब हेरौँ के के बनाउँछ, कस्तो कुरा हुन्छ, यसो तपाईँलाई राख्नेछु। अनि सबैलाई धेरै धेरै धन्यवाद, तपाईँले यति धेरै माया सपोर्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै हृदयदेखि धन्यवाद तपाईँहरूलाई। गणपति बाबाले सबैको कल्याण गरून्, सबैले रक्षा गरून्, दिन दशा रोग व्याध सबै हटाइदिनु होइन। तपाईँहरूको माया सपोर्ट दार्जिलिङ, सिक्किम, गान्तोक सबै ठाउँबाट सबैलाई धेरै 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 लट्स अफ लभ त्यही भन्छु। अनि त्यही हो, अब सुरु सानो सानो के के हुन्छ आज। आज मेरो छुट्टी पनि छ, अनि त्यही भएर के के गर्छु तपाईँलाई देखाउने छु। अब कुनै मैले केही जान्दिनँ, केही मिस्टेक भन्यो भने भन्नु होला है। मलाई त केही आउँदैन आउँदैन खास, त्यत्तिकै अब त्यसरी उति गरेँ होइन। तपाईँहरूको माया सपोर्टले त केही गरौँ जस्तो मन भएको छ, साथ सपोर्ट चाहिँ दिइरहनु होला। यो अब काटाङ कुटुङ सबै काटकुट गर्दैछु, दिदीले पकाउनुहुन्छ। मेरो चाहिँ यसो घुम्ने काम छ, एकचोटि घुमेर आउँछु। काम गर्नु परिहाल्यो नि होइन, हल्का फुल्का काम त गर्नुपर्छ। अनि यसो के के बनाउँछु हेर्नु न। मुलाको थकाली स्टाइलले अचार बनाउने, अनि बन्दा र आलु सुक्खा स्टाइलले खानु मन लाग्यो भयो छोरालाई, त्यो काटेर राख्दैछु। अनि यो मासु, राँगा मासु खानु मन लाग्यो, जापानमा खान पाएन राँगा मासु, खानु पऱ्यो अरे भान्जालाई। रात दाल बनाएको छु, यसलाई के पनि घिउ र अनि प्याज, सुकेको प्याज मात्रै झान्ने, एकदम मिठो लाग्छ उसलाई भान्जालाई मैले बनाएको यो। ल घिउले धान्न लाग्छु दाल, खुर्सानी त फुटाउँछु अनि प्याज धान्छु। अर्जुन दाई पनि आउँछु भनिरहनु भएको छ। फेरि भान्जाले भेट्न मन लाग्यो उसलाई पनि, भान्जा बहिनी खुब मनपर्छ उसलाई, पर्लाई फेरि हाम्रो बहिनी। मेरो भान्जा ह्यान्डसम भान्जा आइपुग्यो ल। आकाश श्रेष्ठ जस्तै मेरो भान्जा।
आकाश श्रेष्ठ जस्तो भान्जा।
ल भाग्यमानी मेरो भान्जा, निरोगी चिरञ्जीवी।
अब हेर कस्तो ठुलो भएको।
भान्जा, मेरो भान्जा त्रलको चल्लाएर आफ्नो त्यति आउँछ मेरो भान्जाको।
हेरिमन पनि अग्लै त हुन्छ नि।
अग्लो भएछ अहिले है।
टिका।
फाइनल्ली भान्जा नै आइपुग्यो हाम्रो भान्जा। भान्जा काजु के अरे खाँदै हुनुहुन्छ हाम्रो ठुलो भान्जा। हिजो बनाएको बासी ततार दिएको भान्जाले। पुलाउ अहिले भाइ आज खाना खाने रे, अनि भेज पुलाउ अलिकति बनाएको थिएँ, चाखेको मिठो लाग्यो अरे भान्जालाई। बनाउनु लाग्यो लट्टे, अनि अचार झान्नु पर्यो। यस्तो छ गाजङ गुजुङ। अब दाल झानेको यस्तो हेर्नु, दाल यस्तो मजाले झानेको छ। उसलाई एकदम मन पर्थ्यो हाम्रो भान्जालाई। अब अहिले खै टेस्ट कस्तो हुन्छ आज। उसलाई मामाले बनाएको दाल मिठो लाग्छ। यो छोरालाई बन्दा र आलु खानु मन लाग्यो अरे। अनि यो अचार मुलाको अचार मामाले बनाएको मुला अचार मनपर्छ, त्यही भएर यसो बनाइदिएछु। यो मेथीहरूले झान्नु पऱ्यो अब। अनि यो अचार पनि।
फोटो भएर चाहिँ कति ठुलो थियो त।
हेर्नु मासु क्या खतरा बनाएको छ मजाले भित्रतिर। भान्जालाई मिठो लाग्दैन भान्जा? राँगा मासु खानु पाएन भन्दा भान्जाले। आज भान्जा स्पेसल हो, कति यस्तो त के पनि होइन, दाल मासु अचार। ल भान्जाको उपलक्ष्यमा यसो सगुनको व्यवस्था, भान्जालाई एक ग्लास बियर टक्क लाएर हामी यहाँबाट त सगुन खानुपर्छ, त्यस्तो हुँदैन, हामी त खाइँदैनौँ, यस्तो होइन त। अनि हाम्रो के अरे अर्जुन दाई भने आउने, भान्जा आएपछि म आउँछु, म निस्केँ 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 भने मान्छे आउँदै अहिलेसम्म आएन। यो दाइलाई के गर्ने, लखन दाइले काम छैन यो लखन दाइ साह्रै ढिला साह्रै ढिला साह्रै लोसी। अब जहिले नाम लियो त्यही बेला आउँछ फेरि, यहाँ त नाम लिनु बित्तिकै टक्लक आइरहन्छ अर्जुन दाइ, के गर्ने। खुसीलाई हामी पनि चेस गर्न लाग्यो। चेस हजुर तपाईँहरूले पनि कहाँ कहाँ बसेर के के गरिरहनु भएको छ खानु होला। आज छुट्टी मेरो, त्यही पनि अलिकति टक्क खाइदिनु पऱ्यो भनेर खाइन्छ कहिले कहिले। बोर्न नमान्नु, मेरो देखेर पनि लुकाएर भन्न आउँदैन हामीलाई, लुकाएर राख्न आउँदैन। खाएकोलाई खाएको भन्ने, छैनलाई छैन, खाएलाई होइन ल होइन होला हो। म त सिधै कुरा हो फेरि होइन।
त्यो जति हो त्यति नै हुन्छ जस्तो लाग्छ।
भान्जु यता छ, अर्जुन दाई हा गर्दै आएको छ।
दाइ कामै छैन कि यस्तो फोन गरेर नउठाउने अर्जुन दाइ।
नमस्कार।
मेरो दाइ।
मिस्टर डियर भ्लगको तर्फबाट सबैलाई धेरै नमस्ते, धेरै नमस्कार, माया, धेरै माया।
सेन्ट हर बाख्ना आउनु गरेर आएर केही छैन भगवान् नसक्ने।
अनि गरिब महिना नि ठुस्स गनाएर हिँड्छ त तपाईँ
अनि त्यो कस्तो गनाएर त्यो बिहान भर्खर नुहाएन, हिजो पनि नुहाए, डेली दिनको दुईचोटि कसले नुहाउँछ?
नुहाउँछु म।
भगवान् म त बिहोसै हुन
अब दिउँसो बाहिरतिर गयो भने पसिना हुन्छ, बेलुका नुहाउनु परिहाल्यो, बिहान उठेर त फेरि
खै काकी साकी गनाउने भएर त्यो नुहायो कि हामी त केही गनाउँदैन, हामी त नुहाउँदैन हामी त।
जिन्दगीमा त्यस्तै नि भन्छ नि।
अनि कस्तो नुहाउने त दुई तिनचोटि नुहाउँछ त अचम्मै।
अनुहार नपरेको।
बिहान 5 बजीदेखि उठेको नुहाइ धुवाइ रे इद्धर उद्धर सफा सुग्घर भनेको 12 बजी आउँछ त, 13 बज्नै लाग्छ ल।
यस्तै हुन्छ के नरिसाउन यति कुरामा।
कुर्दा कुर्दा भान्जाले भात खाइदियो। नाप्न पऱ्यो रे।
IT है।
ल।
जापानबाट आएको है।
ल।
ठिक छ नि हजुरलाई?
ल भान्जा कस्तो हल्का छ त है?
एकदम हाइट हुनुभएको रहेछ है।
कान्छी बहिनीको छोरा।
थाहा भइसक्यो है, बहिनी नआउने।
बहिनी ड्युटीमा। दुईटा भान्जा, एउटा भान्जा उता भान्जा नै आएछ। अब यता छोरा भन्ने भान्जा भन्ने होइन। भान्जा कहाँ मलाई अब मलाई जय भन्नु पऱ्यो कि मलाई भाइ अनि उता छोरा भान्जा भने बाबु त अनि उता पनि त अनि भान्जा भने उता भान्जा कहाँ बहिनीको छोरा भान्जा भने त यता छोरै पऱ्यो नि।
बाबु भनेपछि कुरै सिद्धि। ए अँ।
उता बहिनीसँग राखी बाँध्ने भनेको छ फेरि।
अँ।
अनि अब त छोरा भन्ने बाबु भन्ने, उता बाबु यता नि बाबु सबै बाबु।
बाबु भनेपछि कुरै सिद्धि।
नानी भने भइहाल्यो, नानी नानी।
बाबु मेरो त बहिनी नै त्यही हो, नानी बाबु है। भन्न त मान्छेले चिप्लो बोली भन्लान्, म त्यस्तो छैन फेरि, मिठो बोलीले गोली हाल्नु पारे जस्तो पनि छैन मेरो होइन।
अनि राम्रो मन भएको मान्छे त्यस्तै हो।
मन राम्रो।
हामी मन भएको धन भएको होइन।
फेरि मलाई कस्तो टेन्सन परेको थियो।
के?
फोन नगरेर धेरै भइसक्यो भाइले, अनि मलाई त कस्तो कस्तो लाग्न थालिसक्यो कि।
अनि म भाइ छैन त, अनि म नि भाइ
कि अब त्यो न के गरेछ न कस्तो न यहाँ जस्तै गरेछ इन्डियामा हो त, अनि त्यही भएर एकदम अब यसलाई फोन गर्नलाई यहाँ मान्छेहरू त्यो उसको नजिकको मान्छेहरूलाई खोज्दैछु, फोन गरेर अनि राम्रो
टेन्सन त नलिनु, भर्खर अलिकति राम्रो भयो, सबैले कस्तो राम्रो भएछ अरू दाइले मोटाउनु भएछ भनेर त फेरि अहिले फेरि त्यो टेन्सन लिएर फेरि दुब्लाउने होला फेरि।
भाइले गर्दाखेरि हो कि भाइले गर्दा।
अनि म हिजो बेलुका त
भाइले गर्दा त्यो टेन्सन भएर दुब्लाएँ। अब यत्रो माया गर्ने मान्छेहरूसित भेट बोलचाल नहुँदा पनि त्यो पनि तनाव भयो होइन त, मेन्टल टेन्सन त्यो पनि भयो।
सबैसँग बोल्न पायो।
सबै थोक मिल्न अहिले सबैसित बोल्न पाइयो, गर्न पाइयो। अहिले म अलिकति हेर्न भने भएको छु, फेरि भाइको टेन्सन हुनुपर्छ जस्तो लाग्यो मलाई। अब मान्न त
नरौ र रुन लाग्ला, नरौ दाइ, केही गर्नु पर्दैन, रुनु पर्दैन, म छु त भाइ। भाइ मलाई चाहिँ भाइ भने नि त हिजो।
अनि मेरो भाइ छँदैछ भन्छु भन्न त
अनि भाइ छ, भान्जा छ, या बहिनी छ, दुई दुईवटा भान्जा छ। अनि
भान्जी चाहिँ अफिस जानु भइसक्यो।
भान्जी कलेज कलेज हो पाङ्रा भन्ला, कलेज भनेको कलेज हो रे।
हाम्रो पाला क्याम्पस भन्थ्यौँ, अहिले कलेज क्याम्पस।
अहिले कलेज होइन, कलेज हो पाङ्रा,
कलेज हो पाङ्रा, कुखुरा फुल होइन,
कुखुराको फुल अन्डा होइन त।
अनि हो नि त।
यस्तो इद्धर उद्धर भइहाल्छ नि।
अहिले भुलेर बियर त झन् यहाँ पो हाल्नु।
अनि त्यो आफूले नखाएपछि त्यस्तो हुन्छ कि दाइ, दाइ बियर नखाने भान्जालाई हाल्ने आफ्नो थालमा हाल्न अरे बियर बिर्सेर, त्यस्तै हुन्छ। नखाएपछि त्यस्तै हुन्छ, हामी खाने मान्छेको पनि त्यस्तै हुन्छ त होइन। म त खाने, म अब खाने, उहाँ दाइ पनि सुध्रिया छ है।
नबिर्सिने गर्नु होइन।
हाम्रो त हाम्रो यस्तो नेवारको चलन त सगुन दिनु परिहाल्यो। नेवार छेत्री बाहुन रे राई लिम्बूहरू मगरहरूको सगुन हुन्छ नि त, छेत्री बाहुनको हुँदैन, हामी नेवारको त हुन्छ, सबैलाई थाहा छ नि त, हाम्रो आफूलाई थाहा छ त।
हाम्रो पनि सगुन चल्छ हौ, दसैँ तिहार जे
अब नखाने खाऊ भने नखाने भन्छ, अनि के अन्त?
खाना बेलुकामा खाने हो कि बिहान
ए हामी त बिहानै खान्छौँ, जातले पाएको हातले खाएको भने गरेर खाइदिइहाल्ने म त, रसमस त खाइदिइहाल्छु म त।
सन्डे भेट्ने
बालै भएन होइन, बालै फरक।
तर बाबैले भन्थे
कलको पानी रक्सी गनायो, गनाएको त राम्रो, कलको पानी त मिठो हुँदैन रक्सी गनायो त, तर खाने ठाउँमा खाने ठाउँमा त्यो कलको पानी पनि रक्सी गनायो त मिठो हुँदैन। पानी रक्सी खायो कहाँ पानी खाने तिर्खा रक्सीले मेट्छ र मेट्दैन नि, तर पानीको छुट्टै प्यास हो, त्यो छुट्टै हो।
मैले मेट्दैन भन्छन्, मैको तिर्खा नि पानीले मेटिन्न, पानीको तिर्खा नि मैले मेटिन्न, त्यही हो।
दाइका मोहीको तिर्खा थियो बिर्सेर आज पाण्डेकोमा ल्याउनु पर्ने छ, पाण्डेले टेन्सन दिएर मलाई आज
ल्याउन भने त
बिर्सेको मैले साँच्चै, मैले अरू नै मैले बिर्सेँ।
तपाईँलाई पनि बिर्सिने रोग लाग्यो हो?
हो नि, मलाई बिरामी छु नि म पनि।
सन्चो छैन।
टाइम टाइममा सन्चो हुँदैन कि मलाई पनि। दाइको फेरि आफू त सबैलाई थाहा छ, अलिकति नबोली ठुस्स पऱ्यो सन्चै नै क्या भन्ने चलन रहेछ। अस्ति भान्जासँग बोल्दा मामालाई आज सन्चै नै क्या भने उसले मसँग गफ गरिरहेको थियो, तपाईँ हामीसँग युट्युबमा गफ गरिरहेको थियो, भान्जाले सबैले भान्जा र बहिनीले होइन, बहिनीले भाइ अर्जुन दाइलाई सन्चो छैन क्या भन्ने, भान्जाले मामालाई सन्चो छैन क्या भन्ने, रमाइलो फ्यामिली छ नि त्यो भयो नि।
हजुर
पछि पछि तपाईँहरूको माया र साथ दिनुहोस्। अर्जुन दाइको फ्यामिलीसँग हामी बोल्दै जाँदैछौँ, तपाईँलाई पनि देखाउँदै जाँदैछु। मेरो फ्यामिलीहरू त तपाईँले पुरा युट्युब हेर्नु, सबै छ मेरो फ्यामिली कस्तो के छ सबै छ मेरो। एउटा भिडियो छैन।
मेरो पनि देखाउँदै जान्छु।
तपाईँको देखिसकेको थियो त्यो पहिला पनि होइन?
पहिला पनि देखिसक्नु भएको, फेरि भाइसँग पनि देखाउने।
भाइसँग
नजरहरू
नजरहरू।
हुन्छ हुन्छ।
के को साग बनाउनु भएको आज?
लट्टेको।
म त फर्सी मलाई ल्याउँछु भने
होइन, आफै त्यो अनि फर्सी मन आयो अरे, कलेरा पनि आइहाल्यो। कलेराको अचार बनाएर मैले किन ल्याएँ होला करेला?
हो।
हिजो बेलुका करेलाले अचार खाने गान्छ, फर्सी मुन्टा ल्याउँछु मेरो राजा मेरो बाबु भनेर मान्छे
मेरो आउनै ढिला हुन्छ कि आउने ढिला हुने किन होला है त्यसमा?
लोसे कि लोसे लसक लसक। अब यता उता सफा गर्नुपर्छ उसलाई, छोइसके कसैले नहुने, के गर्नु त अब?
ल भन्दै अहिले फेरि एकछिनमा नजर देखाउँछु हजुरहरूलाई।
मैले पकाएको दाल कस्तो लाग्छ भन्दा पुरानो स्वाद आयो कि आएन?
एकदम मिठो। जहिले मिठो हुन्छ यो दाल।
मामाले बनाएको होइन?
जहाँ गएर पनि मिठो हुन्छ।
मम्मीलाई गएर मामाले त दाल बनाउनु भने अनि मसला हाल पनि है भन्छ।
हो।
मैले बनाएको मसला होइन, झोल हालेको। मामाले कस्तो मिठो बनाउँछ भन्छ मेरो भन्दा, खुसी लाग्छ त्यो पनि।
धन्यवाद।
धन्यवाद। अनि यो जापानीमा के भन्छ?
आरिगातो भन्नु।
हो। अनि मामालाई के भन्छ त थाहा छ?
मामालाई के भन्छ, ओजी सान भन्छ।
थाहा छैन। ओजी सान, ओजी सान आरिगातो भन्नु पऱ्यो नि त।
ओजी सान आरिगातो।
मलाई आयो त, म बोल्दो रहेछु, बोल्दो रहेछु मैले।
एकदम मिठो छ।
वान्स मोर भइसक्यो भनौँ न होइन?
एकदम वान्स मोर पनि भइसक्यो। डल्ले खोर्सानी धेरै पिरो पनि भयो।
है है।
मन पर्छ डल्ले खोर्सानी हजुरलाई?
एकदमै। तर खासै धेरै त खाँदिनँ।
दाइ केही नखाने रे, यो खाने रे, यहाँ रसमस नखाने रे, यहाँ ससमस छ यहाँ यस्तो खाने रे। दाइ नखाने, यता सुध्रिसक्यो हाम्रो अर्जुन दाइ।
त्यस्तो खाना भनेर नखाने भनेर म उल्कै सत्य सावित्री भनेर भन्दिनँ कि खान्छु, तर बेलुका खान्छु।
आज सघाउनु नि भान्जाको अलिकति खानु न, भान्जाको सघाउनु खानु भने मान्दैन ऊ, नखाने रे। भात त खाने होला नि त अलिकति भात।
ए ठिक छ।
भात त आज पकाएर आएको छैन होला नि त आज चाहिँ।
तपाईँले भन्नुभयो भने त नबनाउनु।
त्यही त, अनि कस्तो कर गर्नुपर्छ मान्छेले, कति भन्छ अर्जुन दाइ खै के हो, अर्जुन दाइले मोरै मान्दैन खानलाई, मान्दै नमान्ने। ल सबैजना भनिदिनु आफन्तहरू, म त भाइकहाँ जानु, भाइले बहिनीले बनाउँछ मिठो मिठो खानु भन्नु त।
अचार कति मिठो भयो है?
करेलाको अचार बनाउँछ, करेला ल्याइदिइहाल्यो के अरे हाम्रो दाइले। तर मैले ल्याएको छु नि, करेला त एकदम बनाएर खानुपर्छ। सुतेर सुतेर उठेर सफा गर्न, उसलाई नुहाइधुवाइ गर्न, लोटो
9 बजे उठेर सफा सुग्घर गर्दा गएँ, अनि फेरि कपाल हाइलाइट गर्नु भनेर गएको, नानी पुर्याउनु गएको थियो कि पार्लरको बहिनी। अनि उताबाट फेरि उता गयो अरे कि हस्पिटल गयो अरे, बेकारा कुर्न मात्रै भए अलि, अनि आएर फेरि यतार उतार गरेर अनि आएको।
कति जानेको यतार उतार कति गर्नु पऱ्यो होला, नुहाउन पनि कति परेको भने अचम्म लाग्छ है।
नुहाउनु चाहिँ नुहाउनु पर्छ मलाई।
हत्तेरी।
तपाईँ ल्याइदियो भने त बिर्सिन्छ खाना, आज खाने।
म अहिलेसम्म अब त्यहाँ अर्डर अर्डर गरेर बनाउनु पर्छ, अलिक धेरै लिएर बनाउने कि भातलाई पनि बनाउनु त्यो दिनमा।
ल कति माया गर्छ ल। व्रत व्रत भएन त के? अब भात खाने कि बिरयानी खाने भने त भात त खाइहाल्यो होइन?
भात त खाइहाल्यो, अब बिरयानी खाउँला नि।
बिरयानी, चिकन बिरयानी टक्क
कुन बिरयानी खाने तपाईँ?
चिकन बिरयानी।
पहिला बनाएर खाएको खाँदैन?
पहिला एकचोटि खाएको जस्तो आयो
है, त्यसपछि होइन।
यहीँ बनाउने कि बाहिर?
यहीँ बनाउँछु नि म आफै, के को जत्रो मेरो रेसिपी छ युट्युबमा हेर, मेरो आफ्नो ऊ आफन्तहरूले तपाईँको।
ए आउँछ तपाईँलाई बिरयानी बनाउनु?
बिरामी बिरामी सद्य सबै आउँछ मलाई। अब हाम्रो यहाँ ऋतुजी पनि यस्तो हल्का त भान्जा बियर अलिकति खान लाग्छ भान्जासँग।
मलाई खाना मन
खुट्टा चाहिँ अर्जुन दाइले ल्याएको फाल्न हालेर खान लाग्छ ऊ। फ्रिजमा हालेको बिर्स्यो, व्रतै व्रत पऱ्यो, अनि हाम्रो व्रत पऱ्यो नखाएको पनि बुढाबुढी व्रतै व्रत।
मिठो भएको छ अनि कहाँ फाल्नु है दाइ?
दाइले कति माया गरेर खान्छ, हामीले कति माया गरेर खान्छौँ, अन्न फाल्दैनौँ हामी। त्यही भएर हामी मान्छे 100 किलो ओभर हुन लाग्छ सबैजना। भान्जा पनि वेटै छ हाम्रो भान्जा, अर्को हाइट मोटै छ।
हाइट भएर त्यति मोटो नदेखेको हो है।
मोटो छ भान्जा। कति 90 55 कति छ भान्जा?
म अहिले 81 छु।
81 अलिक घटेछ त।
म 71 भएको छु अहिले चाहिँ।
हो? तिमी त साढे 71
79 थिएँ, अनि म त भसिक्कै
म 91 भनेपछि मभन्दा 20 किलो घटिरहेछ त, के हो?
65 भएको होइन एकचोटि त दुब्लाएर।
62 भएको।
अनि
ल अस्ति 62 भएको रहेछ ल, हेर्नु अहिले 71 भएछ ल, 10 किलो बढेछ भाइ भेटेर ल।
भाइ भेटेर आफन्तहरू हाम्रो फ्यामिलीहरूसँग कुरा म त फेरि एकैछिन अब मलाई टेन्सन भयो भने म 2 दिनमै मोटाउँछु, 2 दिनमै दुब्लाउँछु कि त्यस्तो बानी छ मेरो चाहिँ।
कुरा गर्न पाएर फ्रेस। खुसीले हो नि त, हो त्यो त खुसीले हो।
खुसी भयो नि त अब त म त सबै मेरो दार्जिलिङवासीहरू, युएसएको, सिक्किमबाट, गान्तोक, अब भनौँ न जति
दार्जिलिङमा त सिक्किमबाट पनि छ अरे, सिक्किम गान्तोकबाट सबैजना सम्झिनु। अनि के अरे अर्को, के अरे अर्को कुराको मुस के अरे अस्ति हाम्रो भाइ के तपाईँले भन्थ्यो नि
दिवान भाइ।
त्यो भाइको कुन रे?
दिवान भाइ।
त्यो कुन ठाउँ रे उहाँको चाहिँ?
उहाँको सिलगढी पनि छ अरे, मिरिकमा पनि घर छ अरे, अनि अहिले चाहिँ कलकत्ता उता कता उहरू के भन्ने ठाउँमा ड्युटी छ अरे उहाँको चाहिँ।
मिरिक, मिरिक सबैलाई। ए
उहाँको चाहिँ उहाँलाई पनि धेरै राम्रो होस्, उहाँको बाबुलाई, नानीलाई, अनि हाम्रो दार्जिलिङ, सिक्किम, गान्तोक, सिलगढी जति नै हामीलाई हेर्ने हामीलाई माया गरिदिने महानुभावहरूलाई चाहिँ एकदमै राम्रो होस्। हामी जुनै मन्दिर गयो नि जे गरे पनि हामी जहाँ गयो नि हजुरहरूकै प्रार्थना गर्छौँ, हजुरहरूकै नाम लिन्छौँ।
म त जहिले पनि पूजा गर्न तपाईँले सबैलाई कल्याण गर्नु, मलाई चिनेको माया गर्नु, सबैको रक्षा गर्नु, म जहिले भनेर आउँछु। मैले युट्युब बनाए पनि नबनाए पनि, म नबनाए पनि म जहिले पनि त्यही भन्ने हो, सबैको लागि माग्ने, त्यही भएर सबैको माया गर्छ नि त मलाई।
अनि भनिरहेको कति अनि भनिरहनु भएको मान्छेहरू, अनि मलाई पनि त्यही हो,
सबैको माया पाऊँ, कसैसँग नराम्रो नहुँ भनेर जहिले माग्ने त्यही हो मैले चाहिँ।
राम्रो भन्ने नराम्रो भन्ने, राम्रो भन्नेलाई नराम्रो भन्ने झन् धेरै आशीर्वाद हाम्रो चाहिँ है हाम्रो तर्फबाट।
ए होइन, मा के अरे बैगुनलाई गुणले मार्नुपर्छ भने त बैगुन त्यस्तोहरूलाई त गुणले मार्नुपर्छ है।
हामीलाई नराम्रो भन्ने पनि छैन।
त्यो देखिदेखि उनीहरूले आफूले बुझ पचाएर भन्छ भने
बैगुनेलाई पियर के सम्झी सम्झी पियरी रोइरहने पारुला, बैगुनेलाई गुनैले मारुला,
हजुर त्यही हो कि गान्धी
एकै सल्लो पियरी बेसीमा टुनी मेरो हजुर नभन्नु बैगुनी, लेकै सल्लो पियरी बेसीमा टुनी मेरो हजुर नभन्नु बैगुनी। त्यही हो कि भनेको हो।
है। त्यसो भने मान्छेहरू यस्तो संस्कारी हुँदैछ ल। भान्जालाई कहिले फर्स्ट टाइमै छ होला, पहिला त्यस्तो मान्छे लाग्थ्यो नि त, माथि भान्जा
हजुर, अब बानी भयो।
अहिले चेन्ज हुनुभएको
विदेशमा आफ्नै काम गर्नुपर्छ, बानी भएर ल
होइन, होइन, आफूले खाएको थाल आफूले माझेको राम्रो हुन्छ कि एउटा जब थाल माझ्दा के फरक पर्छ होइन?
राम्रो के
तर संस्कार छ मेरो भान्जा। बच्चामा मान्छेले ढोका जाने के गर्न आयो भन्थ्यो, तपाईँ टाउको निहुरा ढोका जाने सानोमा।
बाबु हात धो, हात धो।
म चाहिँ गाई पनि भन्न जान्दिनँ, बाछी पनि भन्न जान्दिनँ, म चाहिँ त्यही है, म चाहिँ साथीभाइ आफ्नो आफन्तहरू होइन, यस्तो त्यही भन्न आउँछ मलाई चाहिँ
हात नेपाली
त्यो राम्रो कुरा।
है। मलाई
अनि के मलाई के अरे मलाई गाली गर्दा के तिम्रो जस्तो लालुमै कसको रे माया लाग्दैन रे।
ए तिम्रो जति माया त लालुमाई किन होला कसैको लाग्दैन, मेरो माया झलमल हिउँचुलीको हिउँले। के भनेको थियो बिर्सी बानी फेरि
अघि त गाली गाली गरेको लास्टमा त मलाई रिसाएर मलाई तिम्रो जस्तो लालुमै कसैलाई लाग्दैन लास्टमा मलाई लगाएर।
त्यो रसमस खायो भने गाली गरेर भने तपाईँ नखानु।
लागेको छ नि त।
अब त्यो सगुन अलिकति पो खाएको, धेरै खाने हो र त्यो अलिकति खाने, खाना खाएको छैन, अब खाना खाने हो।
धेरै नखाने बिहा यस्तो गर्मी छ। अनि मलाई बियर चाहिँ टुबर्ग बियर मनपर्छ कहिले कहिले खानलाई, अनि नत्र भने त बरु म रस मात्रै खान्छु, तर बियरहरू त्यस्तो पर्ला।
मलाई बियरले कस्तो ग्यास्ट्रिक होइन, मलाई त गाह्रो हुन्छ नि त, त्यही भएर ग्यास।
मलाई त घरबार पनि मन पर्दैन ए,
घरमा अस्ति हामीले घरबाट खाएन, ओल्दा खायो भने घरबाट खाएको लगाएर
अनि त्यो पनि मन पर्दैन, भुड्का भुड्का घैँटो के के भन्ने त्यो पनि त्यति साह्रो मन
ए ओ
कस्तो घैँटो बड्का हो फेरि।
पर्दैन। अब भुड्का भन्दो रहेछ नि त, 884
अनि त्यसलाई घैँटो कसरी भन्छ त अनि?
होइन, एटे भोड्का
884 भनेको के?
ए 884 अस्ति मैले खाएको 884 खाएँ, मलाई
भोड्का
अनि कता सिग्नेचर पनि भने त्यो पनि मन पर्दैन, खुकुरी झन् डर लाग्छ त्यसै मन पर्दैन, खुकुरी मन पर्दैन,
गाह्रो भयो दाइ भनेको त्यही त। हुन्छ कति जानेको होला युट्युबमा यस्तो यस्तो कुरा गर्नु हुँदैन के खास भने।
साँच्ची नै केही मन पर्दैन कि मलाई त्यो हार्डिङ चाहिँ
तर राम्रो कुरा देखाएर आफ्नो राम्रो कुरा देखाउनु त खाए खाए नखाए नखाए त हो नि त, त्यही केही फरक पर्दैन। तर मैले पनि भान्जा मात्रै खाइदिएको।
दाइको आफ्नो इच्छा, दिउँसो खानुहुन्न, त्यही राम्रो बानी त हो नि।
अनि
दिउँसो
खाएको पहिला
म त
माथि बेलुका चाहिँ
भाइको टेन्सन हुँदाखेरि म खाएको पहिला खाएर
खानुहुन्थ्यो होइन पहिला।
तर हेर्नुहोस् मेरो प्यारो आफन्तहरू, हाम्रो दाजुभाइ दुईजनाको दौड्दा मोटाएको है अस्ति भन्दा, अस्ति कस्तो ग्याङड्याङ देख्दा अहिले मोटाहरू त कति भएको छ, कस्तो राम्रो भएको छ क्या।
सबैले देख्न पाइयो, भेट्न पाइयो, अझ देख्न झन् मन लागेको छ।
अहिले त मक्कै खुसी भएको, सबैजना खुसी भएर।
धेरै खुसी छु म उहाँहरूले मलाई माया गरिदिएकोमा। अब त्यस्तो केही के
तपाईँलाई मात्रै माया र मलाई पनि माया गरेको छ, तपाईँलाई मात्रै गरेको छ, हामी दुईजनालाई भन्नु न।
हामी दुईजना दाजुभाइलाई माया गरिदिएकोमा धेरै, मेरो बहिनीलाई पनि सबैलाई होइन, धेरै धेरै माया हजुरहरूलाई पनि। अब
अनि एक दुईजनाले मलाई सोध्नु भयो तपाईँको फ्यामिली देखाउनु, मेरो फ्यामिली युट्युबमा हेर्नु, पछाडि गएर सबै हेर्नु होला, जम्मै छ मेरो, त्यहाँ लुकेको केही पनि छैन, सबै खुल्लाम खुल्ला छ।
पहिला पहिलाको पनि हेर्नु न, मिस्टर डियर भ्लग भनेर पहिला
हेर्नु न, पहिला पहिला हेर्नु, मेरो 500 600वटा भिडियो त्यत्रो छ, मैले त्यत्तिकै रमाइलो गरेर बनाएर राखेको छ, रमाइलो गरेको कस्तो के छ हेर्नु होला। अनि त्यहीँ कमेन्ट गर्नु होला, म नि हेर्छु तपाईँलाई, कुनै गल्ती त्रुटि भए भन्नु सिकाउनु।
घर कता हो बहिनीको लौन साह्रै मन पर्यो
घर कता हो हाम्रो आफन्तको
है
लौन साह्रै मन पर्थ्यो भन्नु न, आफन्तहरू छ नि त हाम्रो, कोही सिक्किम, कोही गान्तोक, कोही मिरिक, कोही दार्जिलिङ, कोही कता, अनि घर कता हो आफन्तको मैले माया गर्न सुरु गरेँ भन्नु।
कोही कोही खरसाङ, कोही दार्जिलिङ, ल धेरै माया।
को फेसबुक र मेरो फेसबुकमा अब घरमा तपाईँको भन्नु फेसबुक भन्नु, तपाईँ के छ फेसबुकमा ल भन्नु न, के फेसबुक भन्नु न, फेसबुक आइडी।
फेसबुक के छ
मेरो राजन बर्देवा छ, फुलको फोटो छ।
ल राजन बर्देवा छ, फुलिएको फोटो छ दाईको होइन। मेरो चाहिँ मधु
फुलले होइन भने फुलको के अचम्म होला
कस्तो फुलको भने
फुल के फ्लावर
तपाईँलाई पनि सम्झ नि क्या?
सन्च छैन मलाई अब मा के अरे उ त्यो के रसमस खाइसक्यो अनि के तपाईँ के छ फुलको फोटो?
ए त्यसो हजुर हजुर,
ल राजन बर्देवा छ, फुलको फोटो छ अरे उहाँको फेसबुकमा। मेरो चाहिँ मधुसूदन श्रेष्ठ छ। अब मेरो अनुहार त तपाईँ देखेर त्यही हो, मेरो अनुहार छ, मैले मेरो अनुहार त्यही छ। त्यो फेसबुकमा एड गर्नु होला, एड गर्नु होला होइन।
मेरो भान्जा यहाँ आउनु न, भान्जालाई माया गर्ने
भान्जालाई माया
तपाईँ त्यही त ल भान्जालाई बेसरी माया गर्नु ल।
होइन भान्जालाई।
मेरो छोरा यो परिवार हो, मेरो छोरा यही हो, कान्छो छोरा।
म भने नि अर्को भान्जा हो रहेछ है।
अर्को छ नि, अर्को छ मेरो छोरा कहाँ भर्खर 14 पुगेर 15 लागेको छोरा हो मेरो, यसपालि एसएलसी दिएको।
धेरै माया मेरो भान्जालाई, एकदम राम्रो मेरो ठाउँमा भिसा लागोस् है, राम्रो पढाइ होस् मेरो भान्जाको। ल यो लाउरे मायाको चाउरे पिर्ती होइन है फेरि हामीले यो।
ल हजुरको आशीर्वाद हो नि, हो त्यस्तो है। दाइको हातको त्यो गणेश देखाउनु त, गणेश के अरे?
नभए त मेरो भान्जाले बनाइदिएको होइन त, मेरो भान्जा बितेर जानुभयो भएर।
तर म एकदम गणेश, म एकदम गणेश भक्त मान्छे, त्यही भएर हाम्रो जोडी मिले जस्तो लाग्छ। म एकदम गणेशलाई मान्ने मान्छे। म तपाईँहरूलाई मैले भन्नुपर्दा अब कसरी भन्ने ल भन्नु, मेरो हातभरि हातमा गणपति बाबा लाउँछु मैले होइन।
म नि जय गणेश जय गणेश जय गणेश देव, जय गणेश जय गणेश जय गणेश देव, माता जकी पार्वती पिता महादेव,
अनि सती पार्वती पिता महेश्वर,
पिता महादेव,
पिता महादेव,
माता सती पार्वती
माता पिता
माता जकी
पिता महेश्वर त
महासो
पिता महादेव, यो हो नि त नि।
महादेव महेश्वर एउटै हो क्या।
एउटै हो।
एउटै
यो सोह्र हाते गणेश भयो, यो मेरो मिज्जूले बनाइदिएको।
दाइले
मैले पनि चाहनामा आइसकेँ है, मेरो त बेहोरा बदलै राम्रो भएर कि
मिज्जू चाहिँ कता हराउनु भयो थाहा छैन, तर उहाँले मलाई बनाइदिनु भएको यो सोह्र हाते गणेश। तर लकी टु मी होइन, सबैले मलाई एकदम लक्की राम्रो भइरहेछ, सबैको तपाईँको आशीर्वाद माया पाएको छु। त्यही माथि हाम्रो अर्जुन दाई आउनु भएको छ, झन् सो लकी फर मी क्या। अर्जुन दाई मेरो लागि त एकदम लकी नै भएर आउनु भएको छ।
म ल अचारबाट हाल्दा नि हुन्छ।
हामीले खाना खान लाग्यौँ होइन, यहाँ दाल हुँदैछ होइन।
यो चाहिँ लट्टेको साग, अनि यो चाहिँ बकको मासु, यो चाहिँ बन्दा आलु, अनि यो चाहिँ मुलाको अचार, डल्ले खुर्सानी, रातो दाल है, थकाली दाल बनाउनु भएको भाइले।
ल मैले बनाएको थकाली स्टाइलको होइन, रातो होइन,
अनि यो चाहिँ डल्ले खुर्सानी थोरै सत्तर हाल्दा पुग्छ।
दाइल ल्याएको, यो चाहिँ दाइल ल्याएको
यस्तै भन्दै हजुरहरूले खानु भएको छैन, खानु भएकोलाई धन्यवाद, नखानु भएकोलाई पनि यस्तै गरेर खानु होला। मनमा जे जस्तो भए पनि खाने बेलामा राम्रोसँग खानु होला।
है।
हजुरहरूलाई धेरै माया। ल भन्दै ल लिएँ है हामी, ल हस्,
ल अब खाना, ल म चाहिँ यहाँ खाना खान्छु है। ल यहाँ दाल बनाएको छु मैले, भान्जालाई मनपर्ने बनाएर सबै भान्जाको चोइस आजको।
ल ल लिएँ है मान्छे।
ल लि ल लि लि ल कस्तो ठिक छ दाइ?
ल
ल टेस्ट गर्नु ल, म भन्छु। अचार कस्तो मुलाको त हो, मिठो बनाउँछु के मैले, सबैले मन पराउँछन् मेरो भान्जा।
मिठो,
जापानमा मलाई मेरो मामाले बनाएको स्वाद आएन भन्दै थियो, अघि कस्तो मिठो कति कति थप्ने
कति खुसी भएर खानुभयो है। तपाईँ खानु नि ल।
खान्छु म त। के दाल खायो? दाल कस्तो रातो दाल मैले बनाएको स्टाइलको, त्यो मैले बनाएको दाल त सबैलाई मनपर्छ क्या यो।
मैले बनाएको मनपर्छ दाल त,
हो यो खाएर न कस्तो तिमीलाई कस्तो लाग्छ अब।
दाइले नै
धेरै मिठो
हो मासु चाहिँ के मासु र साग चाहिँ हिँडी दिदीले बनाउनु भएको, अचार र ऊ चाहिँ मैले बनाएको दाल।
हो।
ल एकछिनपछि हामी भेट्छौँ के कस्तो हुन्छ है। ल म नि खाना खान्छु, यहाँ खाना खान्छु। अब
खालि घरबार खाने, त्यो ओल घरबार भनेको, ओल भनेको संसार होइन,
ओल्ड भनेको पुरानो,
पुरानो ए ओल भनेको, अनि घरबार खाने, घरबार र दरबार एउटै हो, त्यही खानुहुन्छ नि त्यही।
चिम्नी पनि भन्छ त्यसलाई, चिम्नी, चिम्नी भन्छ, चिम्नी, चिम्नी त्यो ओल्दर चिम्नी, चिम्नी ओल्दर खान्छु नि त मैले त।
हजुर के हो चिनी भनेको? ए हो, मलाई त्योभन्दा टुबा बियर नै मनपर्छ कहिले कहिले खानालाई, अनि कि बरु रसमत नै मनपर्छ।
रसमस भन्छ कि के नि भेट्यो चाहिँ?
सबैको नाम रसमतै हो खास गरी भन्दाखेरि।
ए कति जानेको होला। ल ल ल नसकिने भयो। ल त ल ल खाना खानु ल।
दाइ बेलुका खानु त अब।
बेलुका अब मोमो पसलमा गएर खानुपर्छ रसमस दाजुभाइ है त। उसलाई मैले यो सान्से किने, सान्से भनेको के अरे भान्जा?
सेन्से भने चाहिँ टिचर हो, गुरु।
गुरु टिचर। अनि मैले यो टिभी किनेको त्यो भान्जा गएको उपलक्ष्यमा, भान्जालाई दियो, भान्जा मरि पनि हाँसिरहेको छ अहिले। ल हामी दाइ र म, अर्जुन दाइ म भाइ,
काठमाडौँमा फेरि जहिले बाटो प्याच गरेपछि अनि ठ्याक्कै आलु बनाइदिन्छ नि, हेर्नु त्यो।
त्यही त जबै जबै पिच गरेपछि खनाउने बिगार्ने हो नि त।
अँ जब बिगार्ने खाना राम्रो छ, अनि त्यहाँ सबै बिगारिदिने।
ल ल जम्मै बिगार्ने कि यस्तो पिच गरेपछि ल है जम्मै बाटामा बिगाऱ्यो।
बाबुले चिनी खान्छ,
दाजुभाइ अब हाम्रो लाक्पा दिदीका जान लाग्थ्यो, भान्जालाई मोमो खान मन लाग्यो अरे,
चिप्स परेर घाम लाग्यो के।
चिरिस्त परेको। अब त्यहाँ गएर यसो खानेवाला छौँ मोमोसम्म, हामी मोमोसम्म। धेरै पछि हाम्रो लाक्पा बहिनीको आइपुग्यो। मैले देख्नु त देखेको त त्यति बोल्दा थियो राम्रो। भान्जा बहिनी मोमो खान आएको ल बहिनी, ल फाइनली आयो होइन।
हामी चाहिँ मोमो खान आएको, मोमो।
कहाँ पढेछ बाबु अहिले?
बाबु त लिटल एन्जलमा हो।
ए अरू कहाँ यहाँ बोलाउँदै बोलाउँदै कता हराएछ फेरि मान्छे। ल अरू दाइ आउनुहोस् छिटो, अरू दाइ मोमो खाने भने ल
छुर्पी चाहिँ है त, छुर्पी म यहीँ बस्छु है छेउमा।
यता छुट्टी भयो नि तपाईँको।
ल छेउमै बस्नुहोस्।
ए यता हुने रहेछ।
टिक्का कसो चिटिक्का क्या?
चिटिक्क सफा सुग्घर राम्रो छ कि यहाँ।
यसो गरेर दुईवटा मोमो होइन, दुईवटा मोमो त्यो बफ मोमो दुईवटा, भेज एउटा, अनि
हजुर।
दुईवटा मोमो अनि चाउमिन पनि
चाउमिन दुईवटा, दुईवटा बनाइदिनु न।
चाउमिन बफ छ चाउमिन त
एउटा भेज चाहिँ यहाँ त के भेज चाउमिन खाने हो?
नखाने दाइ, मलाई एउटा भए पुग्छ।
ल
मोमो
म डाइटिङमा भन्नु है, मान्छे
त भान्जाले मोमो खान र बिहान खानै घटेको थिएन भने भन्छ।
ए
त्यही मोमो खाएर पनि देख्छु नि यहाँ अब हाम्रो लाखको बहिनीकोमा
पचर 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 खान मन लाग्दैन भन्छ।
मिठो बनाउँछ यहाँ त, एकदम दामी सफा सुग्घर हुन्छ।
त्यहाँ आइपुग्यो।
तपाईँ यहाँ बस्नुहुन्छ कि यहाँनिर बस्नुहुन्छ यहाँ?
लु यता बस्नु, म त्यो छेउमा बस्छु, म भेज खाने मान्छे।
होइन हो। ए
लु यता आइज बाबासँग बस्छु।
ल भेज खाने, ल फुपू भेज खाने,
आउनु बाबु माथि।
अनि फेरि यहाँको नानी बाबुले पनि चिन्नु हुँदो रहेछ हाम्रो भाइले।
बाबुको नाम रेमन कि के हिँड्ने कुरा गरिरहेको थियो।
रेमन, रेमन फेमस, म भन्दा रेमन फेमस होइन।
फेमस हो।
बहिनीहरूले मिठो मिठो बनाउँछन्, मजाले चाउमिन काटिरहेको छ बहिनीले।
हेलो नमस्कार दिदी, के छ खबर?
चाउमिन काट्यो भने नि गाजर बन्द गरिदिनु,
अनि खाजा खानुभयो?
गाजरले भन्छ।
गाजर बन्द गरिदिनु।
ल यहाँ मामा भान्जा
यहाँ चाहिँ विदेशबाट हाम्रो आउनु भयो, आज मोमो खान्छु भने लिएर आएको
खानालाई यहाँ बस्या दिदी।
अन्त
यहाँ रानीबारी नै हो। ऊ शनिबार बाघ भैरवमा आउनु ल।
ल पानी पऱ्यो क्या? के भन्छ फोन गरेको के भन्छ?
बाघ भैरव के मन्दिर हाम्रो छ नि बाघ भैरव।
पर्सि भान्जाको बर्थडे मनाउन पार्टीको सानो भिडियो म तपाईँलाई राख्ने छु, हेर्नु होला कति रमाइलो गर्छ हामी कहाँ। पानी पऱ्यो क्या हो? पानी पऱ्यो कत्रो पानी पऱ्यो नि, बारिस भएको मै कति जानेको कुरा हो नि,
पानी पऱ्यो भने बारिस भएको है।
अब बाबुलाई नि भेटभाट पनि हुन्छ अनि बाबुको
पर्लै जान्ने। राम्रो आयो यहाँ भेज, बहिनीलाई सबभन्दा पहिला भेज आयो। ल बास्ना सुन्यो, खाएर टेस्ट गर्दै कस्तो लाग्यो बहिनीको।
पिरो अचार खाने होइन?
खान्छ पिरो खान्छ नि त्यसले।
मिठो रहेछ।
हो मिठो छ अरे त।
मिठो पनि सफा पनि के सफा छ।
ल दुईजना दाजुभाइलाई खाऊ, टिकट टुट पडो टुट पडो।
हेलो हजुर
खानु
हजुर सर।
म त्यो उता दुइटा यता दुइटा, ल म त्यो दुइटा दुइटा मलाई अचार अलिकति दिन्न बहिनी, यसमा हाल्दै मलाई प्लेट चाहिँदैन, यसमा हाल्दै ल सर्छु म यसमा ल खाऊ।
5 छ सर। हजुर 5 क्लास
म चाहिँ यहाँ सेयरिङ गर्नु लाग्यो,
अचार हाल्नुलाई
यसमा हालिदियो त बहिनी मलाई त किन त्यो धेरै उ गर्नु भयो।
ए हस् हस्।
ओहो म त सेयरिङ
होइन अर्को गरेको नि यो
बढी हो
मिठो कि
मैले त पिरो अचार ल्याउनु त मलाई नि
कस्तो छोरा मिठो छ भान्जा? मोमो कस्तो लाग्यो?
मिठो हुन्छ नि।
मिठो छ? ओके ल टेस्ट it. ल हामी खाएर इन्जोय गर्छौँ है, म धेरै देखाउन
यहाँ आएर मोमो खाँदा हुन्छ। चाउमिन पनि उहाँले त एक भाँडै बनाइदिनु भएको छ, एकदमै मिठो होला जस्तो छ।
राम्रो खतरा माया गरेर बहिनीले होइन।
डल्लेसँग राग आयो दाइ।
खुर्सानी डल्ले बहिनीले माया गरेर यहाँ खुर्सानीको फुलको अचार, लसुनको फुलको।
खुर्सानी होइन लसुनको फुल कस्तो मिठो रहेछ त्यो पनि।
Thank you so much, so yummy tasty.
है फेरि लसुनको फुलको अचार।
बहिनी अब हामी पल्कै अगाडि गर्छ अब त,
आउनु न हजुर, यहीँ नजिकै त आउनु।
आफै गर्छ अब।
बाबु फर्स्ट टाइम हो? हजुर।
सबैजना फर्स्ट टाइम दाइ। धन्यवाद अर्जुन दाई, हजुरले यस्तो मिठो खुवाउन ल्याउनु भयो।
पर्लै भन्नु थाल्यो।
कति मिठो के दाई।
मिठो लाग्यो बहिनी
अर्जुन दाई तपाईँले चाउमिन खाँदै हेर के त्यो खान मन लाग्यो, पर्लै मिठो लगाएर पर्लै तरिकाले चाउमिन पनि मलाई छ, चाउमिन बनाइदिनु मलाई आयो हेरेर
हजुर।
भेज चाउमिन
सक्दिनँ म, पर्लै मिठो भयो कि दाइ।
सर्केर सर्केर खा।
पानी चाहिँ खानु पऱ्यो,
पानी छ नि त यहाँ।
पर्लै मिठो भयो कि पर्लै।
बोतल नि कति मजा, के को बोतल हो यस्तो राम्रो? जुसको हो क्या?
यो दुधको बोतल हो।
दुधको?
हजुर,
अहिले यस्तो दुध पाउँछ?
यसमा दुध पाउँछ, माथि बाटोतिर पाउँछ नि यसमा।
ए
त्यो बाहिरको लेभल भएको दुध क्या हो।
हजुर,
What this?
ल भेज चाउमिन आएको। तर कस्तो हाम्रो बहिनीलाई देखेर कस्तो उ लाग्यो, त्यो फिलै न त देखिरहेको भएर त्यस्तो फिल नभएको।
डल्ले खाने
त्यसो भए मैले कहिले तपाईँलाई देख्थेँ त कहिले कहिले होइन,
म त स्कुलमा आइरहेको हुन्छु।
अनि तपाईँ खाना भन्ने किन गरेको?
देखिरहेको थिएँ कहिले कहिले, तर त्यति बोलेको त होइन।
मोमो खानु आयो क्या?
नहाल्नु, भेज धेरै नहालिदिनु।
ल भयो, कति हालेको तैँले माथि?
भइहाल्छ नि।
ल अचम्म त्यत्रो धेरै हालेर म चाहिँ के अचम्मै
ए त खानु, मलाई त्यो धेरै खाने होइन, मैले थोरै भएको कति धेरै हाल्दैछ। बराबर तिम्रो मेरो माया बराबर।
बराबर, अति नै बराबर तेरो माया अचम्मै बराबर रहेछ। ल भान्जा कसलाई टेस्ट ठिक छ त यहाँ?
एकदम मिठो छ यहाँको।
ल के ट्याक्कै जापानी भाषामा के भन्छ एकदम मिठो लाग्यो के भन्छ अरे?
とても美味しいです。
के फेरि राम्रो भन्नु पर्यो त्यो, मलाई हेरेर भन्नु पर्यो यहाँ क्यामेरामा हेरेर। ल हो
とても美味しかったです。
ए जापान।
मिठो लास्टलाई के भन्नु, आफू त लोभ पऱ्यो, दाले खाएको देखेर मगाएको।
वाह
100मा 100 पर्छ।
है।
ल अर्जुन दाई, हजुरले भनेको भन्दा खुसी लाग्यो मलाई एकदमै।
ए
टेस्ट चाहिँ कस्तो मिठो है।
बहिनीले यहाँ सुप पनि ल्याइदिनु भयो मलाई होइन, सुप खानु मन लाग्यो मलाई। पानी परिरहेको छ हेर्नु बाहिर कस्तो पानी परिरहेको छ, अनि त्यही भएर
साउना नपरे पानीको अब फुल भँदै छिटिन लाग्यो के, फुल भन्दा पनि छिटिने बेलामा एकदम यस्तो हुन्छ अरे कि।
साउने झरीमा फुपू भदै भदै, अनि यहाँ फुपू हो,
होइन होइन, फुल भँदैन के छिटिने बेलामा त्यस्तो हुन्छ अरे कि साउना।
फुपू भदै छुटिन लाग्यो र ए भदै नि भदै नि त अब कलेज गएको छ भदै नि। यहाँ सुप यहाँ कस्तो हेर्दै खाउँ खाउँ लाग्ने, जतिखेर पेट त अघि त कस्तो खानै मन थिएन, अहिले त खाउँ खाउँ लाग्ने भयो। बहिनी बहिनी कति मिठो बनाएको यार बहिनीले त काटेर
पिस त मनाउनु चाहिँ मनाउँदैन नानीले।
पहिला मिठो लाग्यो फेरि वान्स मोर भन्दैछन् मोमो होइन। म चाउमिन त बहिनीले नि मगाइसक्यो, हामी ल फेरि आइसक्यो मोमो।
ल फेरि
मोमो कहाँ के ल्यायो मोमो
तिमीहरू यसमा खाऊ।
खुर्सानी कस्तो राम्रो।
मिठो खुवाएको भने त आफूले यस्तो मिठो गरेर खान लागेन हाम्रो बहिनीहरू, यस्तै हाम्रो नानीहरू होइन। ल ल ल खानुहोस् खानुहोस्, छेस्काले खानुहुन्छ बहिनीहरूले।
उहाँहरूले चाहिँ छेस्काले खानुहुन्छ है, छेस्काले। म चाहिँ यसो गर्छु भनेको जान्दै जाँदैन।
म त जान्छु नि, मैले सिकेको छु नि।
बाबुले त आउँछ होला है, आउँछ।
सुप पनि मिठो
बहिनी नानीले चाहिँ मासु खाँदैन मेरो।
भेज
ए ऊ पनि भेज हो?
हो, हजुरले चाहिँ साउन बार्नुभयो कि सधैँ खानुभयो?
सेर्पिन पनि भेज, सेर्पिन भन्छ सधैँ खाँदैन।
होइन, म भेज,
अन्डा चाहिँ खानुहुन्छ?
ए भेज नै हो। ए ए
म नि अन्डा खान्छु,
ऊ त
अन्डा कुखुरा
म पनि अन्डा खाने भेज हो।
अन्डा, ऊ पनि अन्डा खाने।
हो, कुखुरा फुल चाहिँ खानुहुन्छ?
अन्डा चाहिँ खाने हो नानीले।
कुखुरा फुल
कुखुरा फुल
फुल एकदमै खाने, मैले फुल खान्छु भन्दा बाले एकचोटि के अरे माछा पनि फुल खानुहुन्छ अरे,
माछा माछा खाने भने भेज माछा भनेर माछा खान्थ्यो, वाक्क लागेर
माछा त नन भेजमा हुन्छ अरे नि त।
त्यो बङ्गालीहरू त्यसो भन्छ, तर त्यो त होइन।
एकचोटि ल हेर्दै खाउँ खाउँ लाग्ने खायो बहिनीहरूले।
ए हस्, तातो तातो।
ल खानु है, ल
अनि पिरो अचारहरू नहाल्ने।
लस लस हुन्छ हजुर।
मिठो मिठो खुवाउनु भयो, तिमीलाई पनि धेरै धेरै धन्यवाद दाजै, यस्तरी ट्रिट this त्यसको लागि धेरै धेरै धन्यवाद।
उता उता
ल हजुरहरूलाई पनि बाई बाई, हामी चाहिँ जाँदैछौँ, हजुरले हेरेर पुरा इन्जोय गर्नुहोस्।
ल आजको छोटो मिठो भ्लग यहीँ हाम्रो बहिनीहरूसँग।
बाई
ल बाई।
बाई दाई,
ल
बर्लै माया गर्नुहोस् है दाई।
ल
ल ल ल ल बाई बाई। ल बाई भन्नु तपाईँ पनि। ल
ल सबैलाई धेरै धेरै नमस्कार, bye bye, I love you, उडी उडी चुप्पा।
कति चुप्पा आउँदै पनि।